चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह दोस्रो चलचित्र ए मेरो हजुर 2 मा निकै बोल्ड बनेकी छन्। तिलिचो तालको -4 डिग्री सेल्सियस तापक्रममा पनि उनी निकै बोल्ड बनेको तस्बिरले पनि प्रश्न पार्छ। एसके थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रको प्रदर्शन मिति पनि अब तय गरिएको छ। निर्माण कम्पनीले दिएको जानकारी अनुसार चैत्र 18 गतेबाट यो चलचित्र रिलिज हुनेछ। निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापाले सञ्चारकर्मीसँग भेटघाट गरी चलचित्र निर्माणको अनुभव साटेका छन्। पहिलो पटक निर्देशक बनेकी झरनाले कलाकार बन्न नै सजिलो लागेको बताइन्। उनले कामसँगै कलाकारको पीर र उनीहरूको अवस्था पनि बुझ्नुपर्ने भएकाले निर्देशक बन्न अझ गाह्रो रहेको बताइन्। निर्माता सुनिल कुमार थापाले चलचित्रको बजेट छायाङ्कनसम्म आइपुग्दा नै 75 लाख कटेको र चलचित्र हलसम्म ल्याउन 1 करोडभन्दा माथिको बजेट लाग्ने बताए। मुस्ताङ, तिलिचो ताल लगायतका रमणीय स्थानमा चलचित्र छायाङ्कन गरिएकाले पनि उनले लागत बढेको सुनाए। चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले नवनायक सलिम मान बानियासँग रोमान्स गरेकी छन्। ए मेरो हजुर 2 नाम राखिए पनि यो चलचित्र अघिल्लो चलचित्र ए मेरो हजुर 2 को सिक्वल नभएको निर्माण पक्षले स्पष्ट पारेको छ। साङ्गीतिक लभ स्टोरी यो चलचित्रलाई नेपालसँगै विश्वभरका विभिन्न देशमा एकसाथ प्रदर्शन गर्ने निर्माण पक्षले जानकारी दिएको छ। पहिलो चलचित्रबाट नै हाई हाई बनेकी साम्राज्ञीलाई दोस्रो चलचित्र ए मेरो हजुर 2 ले कतिको सफलता दिलाउने हो यसका लागि भने चैत्र 18 गतेसम्म कुर्नै पर्छ। तर यो चलचित्र चल्नको लागि साम्राज्ञीको स्टारडमले काम गर्नुपर्ने भन्ने देखिन्छ।